कथा मन्टेश्वरीको।
मन्टेश्वरी खोल्ने यहाँको के के योजना रहेको छ?
हजुर, अब अहिले तत्कालै नै मन्टेश्वरी हाम्रो स्वेच्छाले नै खोल्न सक्ने कुरा भएन होइन। अब यसको लागि त फर्स्टमा सरकारी तवरबाटै स्कुल खोल्ने एउटा मेसेज आउनु पर्यो। अहिलेसम्मलाई चाहिँ भदौको 1 गतेबाट भर्ना प्रक्रिया अघि बढाउने भन्ने किसिमको मेसेज आएको छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब 1 गतेबाट चाहिँ अब सामान्यतया भर्ना प्रक्रियालाई अघि बढाउने र अब नजिकको प्यारेन्ट्सहरू जो होइन स्वास्थ्यको, बच्चाको स्वास्थ्यको लागि नै अलिकति ख्याल गर्ने खालको हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ प्यारेन्ट्स र हाम्रो चाहिँ आपसी समझदारीमा केही बच्चाहरू राख्ने कि भन्ने योजना मात्रै छ होइन। अब फाइनल डिसिजन भन्ने भइसकेको छैन। अब मलाई चाहिँ अब सरकारी स्तरबाट यो अवस्थामा स्कुल खुल्ने किसिमको त्यस्तो मेसेज आयो भने चाहिँ हामीले उच्च सतर्कताका साथ बेबीहरूलाई राख्न सक्छौँ भन्ने चाहिँ छ।
अब कहिलेबाट सुरु गरिहाल्न चाहिँ मिल्ने होला?
अब मुख्य कुरो त यहीँ त अड्किएको छ नि होइन र। अब भने नि मैले, अब स्कुल खोल्नको लागि अब हामीले चाहिँ एउटा सरकारी स्तरबाट नै अब सम्बोधन स्वीकृति पाउनुपर्ने हुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि हामी पर्खाइमा छौँ होइन। अब बेबीहरूलाई यो महामारीको अवस्थामा पनि अब सामाजिक दूरी लगायत स्वास्थ्य सुरक्षाको लागि पनि विभिन्न किसिमका उपायहरू अपनाएर हामीले राख्न सक्छौँ, मैले अघि भनिहालेँ होइन। अब त्यसको लागि हामी तयारीमा छौँ, गरिरहेका छौँ। अब हामी चाहिँ सरकारबाट, स्थानीय सरकारबाट अब नभए पनि अब मन्टेश्वरीकै टिमबाट पनि अब राखौँ भन्ने अवस्था आयो भने राख्न तयारी नै छौँ।
अनि मन्टेश्वरीको व्यवस्थापन यहाँको नयाँ नयाँ योजनाहरू के के रहेको छन् त?
हजुर, अब नयाँ व्यवस्थापन भन्नाले मेन कुरा भनेको अब बेबीको रेसियो आउँछ होइन। पहिला चाहिँ अब हामीले एउटा क्लासमा चाहिँ एकजना टिचर एकजना आया बराबर 10 जना बेबीहरू दिन्थ्यौँ भने अब चाहिँ यो कोरोनाको महामारी हुँदासम्म अब त्यो पनि हुँदैन कि भन्ने छ होइन। त्यो कारणले गर्दा चाहिँ अब एउटा क्लासमा म्याक्सिमम् एउटा टिचरसँग धेरै बेबी रह्यो भने 5 जना रहला। अनि अब त्यसको लागि त्यो मेन बेबीको रेसियो भयो। त्यसपछि स्वास्थ्य सुरक्षाको लागि सेनिटाइजर, ग्लोभ्स भयो होइन। अनि ह्यान्डवासका कुराहरू आउँछन्, अनि प्यारेन्ट्स काउन्सिलिङका कुराहरू आउँछन्, त्यही नै हो।
अभिभावकसँग यहाँ यत्रो भयो लकडाउन भएको, तपाईँहरूको अभिभावकसँग चाहिँ कस्तो सम्बन्ध विस्तार भइरहेको छ यो लकडाउनमा पनि?
हजुर, अब अहिले त हामी प्यारेन्ट्ससँग सम्पर्कमा रहेको चाहिँ कसरी छौँ भने अब जोसँग फेसबुकमा मेसेन्जरमा कल हुन्छ उहाँहरूसँग कल गरिरहेका छौँ होइन। अब एकाडेमिक करिकुलम, कोर्स कन्टेन्ट अनि होम बेस्ड एक्टिभिटीको लागि चाहिँ हामीले जुम पनि फलो गरिरहेको छौँ। अब डेली पोसिबल नभए पनि अब 1 विकमा 3 टाइम्स नभए 4 टाइम्स चाहिँ प्यारेन्ट्सहरूलाई जुम थ्रु नै पुगिरहेको छौँ होइन। अब जीवन उपयोगी सिपहरू सिक्नको लागिदेखि लिएर अब कोर्स कन्टेन्ट पनि अघि बढाइरहेको छौँ। त्यो बाहेक भाइबर भयो। अनि अब जोसँग चाहिँ अब यो सञ्चारको माध्यममा आउन सक्नु भएको छैन जो प्यारेन्ट्सहरू, उहाँलाई चाहिँ हामीले डिरेक्ट कल नै गरेका छौँ। र अब टिचरहरूको घर छेउमा रहनुभएको बेबीहरूको लागि चाहिँ हामीले अब होम भिजिटिङ जस्तै गरेर पठाइरहेको छौँ, वर्कसिटहरू पनि प्रोभाइड गरिरहेका छौँ।
ओके, अब चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मन्टेश्वरीको एक कक्षामा 10 विद्यार्थीको व्यवस्थापन यहाँको विचार के रहेको छ? एउटा कक्षामा 10 जना मात्र राख्ने तरिका छ कि अरू कम राख्ने या धेरै राख्ने?
हजुर, त्यो मैले अघि पनि भनिसकेँ होइन, अघि आइसकेँ। अब डिटेल्समा चाहिँ के भन्छु भने अब कोरोनाको सङ्क्रमण अब भनौँ न रिबनै काटे जस्तो चाहिँ अब आजको भोलि नै चाहिँ चट्टै भएर चाहिँ त जाँदैन नि त। अब एक वर्षसम्मै यसको महामारी फ्याटफुट्ट देखिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कम्तीमा पनि यो वर्ष होइन, अब कोरोनाको चाहिँ अब परिस्थिति कस्तो हुन्छ नभए अर्को वर्ष पनि हामीले चाहिँ अब एउटा क्लासमा धेरै बच्चा राखे 5 जना नै हो, त्यहाँभन्दा धेरै राख्न चाहिँ मिल्दैन।
त्यसपछि अब कोभिडसँग जोखिम अझै रहिरहेको हुँदा विद्यार्थीहरूको सुरक्षामा के के पूर्व तयारी गरिरहनु भएको छ त?
हजुर, अब यसको लागि मेन भनेको त अब बच्चा आउने जाने कुरा पनि छ होइन। अब जस्तै पहिला हामीलाई प्यारेन्ट्सले बेबी ल्याइसके पछाडि गेटमा प्यारेन्ट्स पनि सँगै बेबीसँगै भित्र छिर्नुहुन्थ्यो होइन। हामीले गुड मर्निङ अब मर्निङ ग्रिटिङ गरिसके पछाडि अब बेबीलाई हातले सुमसुमाएर हुन्छ कि कसरी हुन्छ भित्र हामीले लिएर जान्थ्यौँ। अब मेन फर्स्टमा त गेटमा नै ध्यान दिनुपर्ने हुन्छ होइन। अब अलिकति प्यारेन्ट्सलाई पनि गेटमा छोडिदिएर भित्र नआइकन प्यारेन्ट्स फर्केर जानुपर्ने कन्डिसन हुन्छ भने बेबीलाई पनि सकेसम्म हामीले टच नगरिकन चाहिँ क्लासरुममा पठाउने व्यवस्था गर्नुपर्छ एक नम्बरमा होइन। अनि अब अर्को नम्बरमा भनेको रुममा त्यही 5 जना बच्चाहरू राख्दा पनि उहाँहरूको सोसियल डिस्टेन्स चाहिँ मेन्टेन हुनु।
पर्यो कि अब कम्तीमा पनि उहाँहरूलाई 2 मिटरको दूरीमा राख्नु पर्यो। क्लासरुमहरू सबै मन्टेश्वरीमा फराकिलै हुन्छ होइन। त्यो बाहेक चाहिँ 1-1 आवरमा पोसिबल छ भने ह्यान्ड वास गराउने, सेनिटाइज गराउने होइन। अनि अब त्यो बाहेक अब टिचरले पनि पहिला जस्तै नजिकै बसेर नछुने होइन। अब सम्भव छ भने अडियो भिडियोको माध्यमबाटै दिने शिक्षा। अब त्यो पनि सम्भव छैन भने नछोइकन आफूले भनेर वर्कसिटहरू प्रोभाइड गरेर गर्न सकिन्छ। अब त्यही नै हो।
अनि अब यो कोभिडले गर्दा तपाईँहरूको शिक्षण प्रणाली चेन्ज भइरहेको छ, यो मन्टेश्वरीमा चाहिँ कतिको शिक्षण प्रणाली चेन्ज हुन्छ या हुँदैन?
हजुर। हजुर। अब अभियसली नै अब मन्टेश्वरी भन्ने बित्तिकै चाइल्ड केयर मात्रै होइन, युकेजीसम्म त हामीले दिइरहेको हुन्छ क्लास होइन। त्यो कारणले गर्दाखेरि अब शिक्षण प्रणालीमा अलिकति चेन्ज त गर्नै पर्ने हुन्छ, हामीले पनि गरिरहेका छौँ अहिले होइन, कसरी लैजाने भनेर। मेन कुरा भनेको कोर्सको कुरा आउँछ होइन। जति नै प्र्याक्टिकल नै भने पनि अब कोर्स भनेको नेपालको एकाडेमिक सिस्टम भनेको त अब एक्जाम ओरिएन्टेड नै छ नि त। त्यसको लागि हामीले त बुकको कोर्सहरू कम्प्लिट गराउनै पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ अब 4 महिना लगभग यो साउनको महिना शुद्ध गरेर वैशाखदेखि बन्द भइसक्यो होइन, बन्द हुन्छ अब यो साउनको महिना त खुल्दैन। त्यो कारणले गर्दा अब नर्मली हामीले 8 महिना भन्दा पनि 6 महिनाको चाहिँ कोर्स डिजाइन गरिरहेको छौँ कि त्यही कोर्स 6 महिनामा कसरी सकाउने होइन। अनि प्र्याक्टिकल कसरी गराउने, फिल्ड वर्क लान्थ्यौँ हामीले, कुन कुन डे लिएर जाने होइन, प्रेजेन्टेसन चाहिँ कुन कुन डे गराउने, अब रेगुलर हुन्थ्यो भने रेगुलर प्रेजेन्टेसन नगराउने हो कि होइन। त्यो नै हो कोर्सको कुरा हो। कोर्स चेन्ज हुँदैछ, अब सिस्टम नै चेन्ज त होइन, किनभने मन्टेश्वरीमा भनेको लर्निङ बाई डुइङ अनुसार नै गराउँछौँ नि त, त्यो भएर सिस्टम त त्यही नै भयो, तर कोर्स चाहिँ अलिकति हामीले सर्ट ड्युरेसनमा कम्प्लिट हुने गरी डिजाइन गरेका छौँ।
यसमा चाहिँ बच्चा बच्चीहरूलाई, बालबालिकाहरूलाई चाहिँ, नानी बाबुहरूलाई कुनै पनि प्रेसर चाहिँ नहोला भन्ने।
हजुर हजुर। होइन, हुँदैन, प्रेसराइज नै हुँदैन। त्यही भएर त हामीले यति मिहिनेत गरिरहेको छौँ होइन। देखिहाल्नुभयो टिचरहरू कतिजना आउनु भएको छ अहिले होइन। त्यो बच्चाहरूलाई विदाउट प्रेसराइज चाहिँ कसरी 6 मन्थमै कोर्स डिजाइन, कोर्स कम्प्लिट गराउने, फिल्ड वर्क कसरी गराउने भन्ने कुरा नै गरिरहेको छौँ होइन। एकदम रमाइलो तरिकाले बच्चाहरूलाई प्रेसर नहुने किसिमले नै सिक्न सक्ने हिसाबले नै हामीले प्रिपेयर गरिरहेको छौँ।
धन्यवाद छ।
हजुर, thank you.